बहिनीलाई कहिले नबिर्सिनु अनि बहिनी टाढा गए पनि सम्झिरहनु होइन। उसले मेरो गिफ्ट देख्न सक्नुहुन्छ साथीहरू, 5 रुपियाँ तर पनि त्यस्तो छ है, 5 रुपियाँ गिफ्ट हो उसलाई। ल्याउ।
So hello guys, welcome to my new video, new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि देख्न सक्नुहुन्छ आजको चाहिँ भ्यू यस्तो छ होइन। आजदेखि चाहिँ मौसम पुरा घाम लागिरहेछ। आज चाहिँ एकदम गुड छ होइन मौसम पनि, किनकि अस्ति हिजो अस्ति त पानी परेको परेको थियो नि त। हिजो अस्ति त पानी परे परे भएको कारणले चाहिँ खासै कहीँ बाहिर निस्क कपाल भुताले पुरा के छिर्यो। हेलो
हाई गरिदेऊ न,
हेलो भन्दै यहाँ ए भुताली हेर त, हेलो भनिदेऊ, hello welcome to my vlog भनिदेऊ।
हेलो भनिदेऊ न, हेलो गाइज भनिदेऊ न।
Hello guys, welcome to my सानीको भ्लग। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै भुताल्दै आजको भ्लग स्टार्ट भयो। आथा कपाल
चुप्प गरिदेऊ अरे सानीलाई, चुप्प गरिदेऊ सानो।
यति चुप्प गर, माया गरौँ, आउट
माया गरिदेऊ अरे त्यसलाई, कपालै माया उसलाई प्यारो छ कि है।
जा तिमी डाका आया डाका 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 आया डाका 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 आया डाका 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 डाका।
अरे जिस्काउँछौ भनिदेऊ न,
सो आज मेरो डे चाहिँ आज कफीबाट स्टार्ट भयो साथीहरू न। देख्न सक्नुहुन्छ आज चाहिँ लास्टै घाम पनि लाग्यो नि त, 3-4 दिन भइसकेको थियो पानी पनि परेको पऱ्यो, सो बाहिर पनि निस्कनु पाएको थिएन। आज चाहिँ पुरा घाम लागिसक्यो होइन। अनि सो त्यसैले आथा मलाई होइन भ्लग नगर्न भन्दा के भुताले भुताले रहेछ त। डाक्का भन्ने हो तिमी, डाक्का भन्ने पिटुम पिटुम पिटुम, फेरि म चाहिँ पिल्दिन्छु डाक्का ध्यान लाएर त्यो
अँ भनिदेऊ। तिमीलाई नै के हानिदिन्छु नि म फेरि भनिदेऊ।
आज चाहिँ मेरो दिदीको बर्थडे होइन, हजुरहरूलाई थाहा भइसक्यो होला। अनि त्यही हो क्या, दिदीलाई बर्थडे सरप्राइज दिन्छु भनेको आफै सरप्राइज भइदिएछ क्या साथीहरू, किनकि दिदी चाहिँ घरमै आइदिरहेको बिहान नै होइन। अब सरप्राइज पनि के दिउँ जस्तो भइसक्यो क्या मलाई त। सो तर पनि म दिन चाहिँ सरप्राइज त दिन्छु। सो त्यही हो, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ दिदी। गड ब्लेस you, सधैँ राम्रो काम गर्दै जानु, दुःख कहिले नपरोस्, सधैँ सुख सुखैमा बाँचिरहनु, यो बहिनीलाई कहिले नबिर्सिनु, जे जस्तो भए पनि धेरै माया छ होइन। त्योभन्दा तिमीलाई जन्मदिनको धेरै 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 शुभकामना छ। बट आज मैले सरप्राइज चाहिँ कसरी दिने होला क्या साथीहरू होइन, बुझ्नु न। अब घरमै आइसक्यो दिदी होइन, अब सरप्राइज दिनुपर्छ बेसी एउटै घर छ नि त, अब एउटै रुम छ। सो एउटै रुम भएको कारणले चाहिँ कसरी दिउँ भयो, तर म म्यानेज गरेर चाहिँ बर्थडे उसलाई सरप्राइज दिन्छु, किनकि घरमा पनि कोही हुनुहुन्न नि त, म एक्लै छु। अनि भेनाजु पनि बाहिर जानुभएको, मम्मी दादा पनि बाहिर जानुभएको, अब दिदी र म मात्रै छु। बर्थडे सेलिब्रेट त गर्नु पऱ्यो साथीहरू। सो त्यसैले let's see कस्तो हुन्छ होइन, सकेसम्म आफ्नो राम्रो बेस्ट चाहिँ दिनेछु बर्थडे सरप्राइजको लागि भन्दै कफी पनि सक्यो। सो गाइस होइन, दिदी पनि आइसक्यो होइन। म चाहिँ खासमा त्यसकै घर जान्छु भन्ने सोचिरहेको थिएँ होइन, त्यो पनि अब यहीँ आइसक्यो नि त। सो अब त्यसलाई चाहिँ मैले मन्दिर लिएर जानुपर्ने हुन्छ, किनकि मन्दिर पनि गाह्रो हुन्छ कि त्यो। सो अब मलाई त्यसलाई चाहिँ मन्दिर लिएर जान्छु साथीहरू होइन। सो देख्न सक्नुहुन्छ मैले ड्रेस पनि चेन्ज गरिसकेँ होइन, किनकि दिदी बिहान नै आएको थियो नि त, म त उठेर नुहाएको मात्रै थिएँ, दिदी आइसकेको थियो कि होइन। सो त्यो कारणले चाहिँ जानुका मन्दिर पनि गाह्रो हुन्छ। सो हामी चाहिँ दिदी पनि नुहाइधुवाइ गरिसकेँ। अनि अब चाहिँ एकछिन त मन्दिर जानुपर्ने हुन्छ, किनकि बर्थडेको दिनमा त यसो ढोक्नु त पऱ्यो साथीहरू, हो कि होइन भन्नु त। त्यसैले यही घरमाथि चाहिँ हाम्रो मन्दिर छ होइन, मन्दिरमा दिदीलाई एकछिन लिएर गएर त्यहाँ मन्दिरमा ढोकाएर घरमा ल्याउँछु। जानु कहाँ जानु कहाँ गएको त? किन आएको पछाडि त्यो? ओए किन? ए आइज। अह ल्याउ नि हौ।
नि हो, एकछिन लाइटर दिनु न, म के ल्याइदिइहाल्छु। कता यो म ल्याइदिइहाल्छु ल।
त्यही बल्छ।
देख्नुहोस्। ओइ के के किन्न लाग्यो, कस्तो टाइम लाग्यो? ल्यायो पैसा ल्याइदिएछु म 10 रुपियाँदेखि। सक्नुहुन्छ यो चाहिँ यहाँ के किन्दैछ बाबा टिका हुन्छ ल त्यो 10 रुपियाँ।
टिका हेर्न लाग्यो नि।
ए कसरी साथीहरू ठ्याक्क यो खै त दियो त।
लाउनु। ए रहेछ ल त। 20 रुपियाँ है, धुपको 10 रुपियाँ।
ए यो टिका लगायो नि भइहाल्यो नि त,
यही मलाई कस्तो कस्तो लाग्यो।
भयो नि। यो टिका राम्रो देखेन त। ल ल ल त्यो खै त म खोलिदिन्छु समा त।
अँ चप्पल हेर्नु न, चप्पल।
दिदीको बर्थडे पढ्नु जान आँटेँ।
Thank you.
So साथीहरू त्यही हो होइन, दिदी चाहिँ बिहानै मेरो घरमा आएको थियो नि त। मैले सोचेको थिएँ कि त्यो मन्दिर सन्दिर गएर आउँछ भनेर सोचेको, तर मलाई सरप्राइज भयो कि किनकि ऊ त बिहानै, म त नुहाएर बस्दै थिएँ, ऊ त बिहानै आइसकेको छ मेरो घरमा। सो मैले चाहिँ अब यसलाई त्यहाँ मन्दिर लाँदैछु साथीहरू। मन्दिर जानु पऱ्यो नि त बर्थडेको दिनमा त। यताबाट आइज न त, मन्दिर त यहीँ माथि हो देख्नु। बच्चा मेरो लुगा यस्तो गोरु छ यार, लुगाको बिजोग छ देख्नु साथीहरू।
मैले नि यहाँ फुलहरू
मन्दिर चाहिँ यहीँ हो क्या, देख्न सक्नुहुन्छ। हाम्रो त घर नजिकै मन्दिर छ, सो देख्न सक्नुहुन्छ।
हाम्रो मन्दिर
कहाँ हो? आज चाहिँ उसको बर्थडे होइन, देख्न सक्नुहुन्छ। हाम्रो घरको मन्दिर चाहिँ हो। ए धुपहरू चाहिँ कहाँ बाल्छ? ए सो साथीहरू उसको चाहिँ अब त्यहाँनिर है मन्दिरमा ढोकढाक कार्यक्रम हुँदैछ। म पनि त्यही हो, म पनि ढोक्दै थिएँ साथीहरू। मेरो पनि इच्छाहरू पुरा होस् भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ म छु होइन, कस्तो किलमिल पनि आएको। सो त्यही हो, यस्तो भयो हौ मेरो अनुहार त आज त। तर क्या साथीहरू, आज चाहिँ मेरो दिदीको बर्थडे हो नि त। अब मैले सोचेको थिएँ कि म चाहिँ त्यसको घरमा केक लिएर जान्छु, सरप्राइज दिएको। अब ऊ मेरै घरमा आइहाल्यो होइन, अब मन्दिर पनि लिएर आइहालेँ, बट सरप्राइज चाहिँ सुटुक्क दिनुपर्छ क्या साथीहरू, थाहा छैन। यसलाई चाहिँ उसको टिकट भयो। खै धुप कहाँ बाल्ने हो र?
कतै बाल्ने नि?
अँ यतापट्टि लिएर न धुप बाल्दै यहीँ त होला नि होइन बाल्ने?
अँ यहीँ त राख्ने हो।
उ यहाँ।
यो चाहिँ कहाँ यहीँ राख्ने नि?
सो यो चाहिँ हाम्रो फुटुङको हलेसी महादेव टेम्पल होइन साथीहरू। यो चाहिँ अब नयाँ नयाँ नि बनेको हो, धेरै पनि भएको छैन होला यो मन्दिर बनेको त, एक वर्ष भयो सायद। सो देख्न सक्नुहुन्छ 1-1.5 वर्ष भइसक्यो।
एक डेढ
बाल्यो। सो अब हाम्रो चाहिँ यहाँ उसलाई चाहिँ पूजाको चाहिँ अब कार्यक्रम सकिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। अब जान्छ होला नि, टिका कहाँ लाउने र?
टिका लगाउनु यहाँ अलिकति।
न। सो फेरि पनि ह्याप्पी बर्थडे, धेरै धेरै बाँच्नु, जन्मदिनको शुभकामना छ तिमीलाई। ला टिका जस्तो भए पनि ल। अब अलिक त्यो अस्ति चामलको जस्तो चाहिँ भएन क्या है,
कस्तो ठुलो लगाइदियो हौ तैँले त टिका पनि।
ठुलो लाउनुपर्छ नि टिका भनेको चाहिँ।
तैँले लाउने हो?
म आफै लाउँछु, यहीँ त होला नि।
यहाँ त म लगाइदिन्छु।
जाउँ भयो ल जाउँ। सो हामीले चाहिँ मन्दिर पनि ढोकढाक गऱ्यौँ, अब चाहिँ फर्किन पर्ने हुन्छ होइन, किनकि फेरि मन्दिरमा लग्दैन, किनकि मन्दिरमा मात्रै अल्झ्यो भने त फेरि उहाँ छोरीको बिजोग हुन्छ नि त, छोरी रुन थाल्छ घरमा।
छोरीलाई पनि लगिदिउँ न टिका।
हामीले चाहिँ छोरी घरमै छोडेर आएको छौँ क्या। सो त्यस कारणले चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। भयो जाउँ। त्यो चाहिँ अब हातमा थोरै लिएर हिँड्दैन।
नानीलाई पनि लगिदिउँ भने।
यहाँ त ग्रह पनि फ्याँक्छ कि के हो है, जस्तै लाग्यो मलाई पनि। पनि आएर फ्याँक्नुपर्छ के हो। निस्क्यौँ। त्यो मेल्ला बहिनी होइन, ए मार्ला भन्ने के छ हौ गाडीले पनि लाट लाग्यो। ए लाइटर खसाइले अङ्कलले मार्छ। सो आज चाहिँ मन्दिर सन्दिर पनि गयौँ होइन, अब चाहिँ हामी घर फर्किँदैछौँ। त्यही हो, खाना पनि खानु पऱ्यो नि त, भोक पनि लागिसक्यो, खानासाना खानु पऱ्यो। आज त कहीँ जाँदैनौँ होला, सायद घरमै बस्छौँ है।
दिदी बहिनी
किनकि हाम्रो घरमा त आज कोही पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, दाइ पनि हुनुहुन्न, भेना पनि हुनुहुन्न होइन। अब
मन्दिर गएर
किनकि भेना चाहिँ आज काममा जानुभयो हो। सो मम्मी र दादा चाहिँ गाउँ जानुपर्ने भएको कारणले गर्दा आज चाहिँ दिदीको बर्थडेमा दिदी बहिनी मात्रै हुने भयो र प्लस छोरी पनि छ, छोरी त सानो छ नि त, त्यसलाई चाहिँ केही वास्तै छैन। तिमीहरू स्कुल जानु लगाएको?
स्कुल जाँदिनस्?
खै अनि यही हो तेरो स्कुलको ड्रेस? बाबा स्कुलको ड्रेस अर्कै छ, त्यो होइन, त्यसले पनि
स्कुल जाँदिनस्?
मन्दिर। तपाईँको लाइटर हेर्नु, तपाईँले खाना नखानु भने त अगाडि ल्याएर आइदिएँ मैले। खै सुन कुन स्कुल गयो? देख्न सक्नुहुन्छ उता कपाल बाँधिरहेको छ होइन स्कुल जानुको लागि। ए सेट फोटो त खिच्दै भिडियो बनाउने चक्करमा। के अरे अब मन्दिर सन्दिर पनि गएर आइसक्यौँ होइन। के हो यो सक्खर पो रहेछ। मन्दिर पनि गएर आइसक्यो। अब रुम चाहिँ एकदम फोहोर छ क्या, रुम सुम सफा गर्नु पऱ्यो, किनकि आज यत्तिकै होला जस्तो छ, कहीँ जानु नपर्ला जस्तो हो, किनकि अब दिदी नि एक्लै छोडेर जान पनि पाएन, म के गर्ने होला क्या। त्यही हो, अब रुम सुम सफा गर्नु पऱ्यो, एकछिन खानासाना खानु पऱ्यो। चिलाएर त उल्का भएको क्या फेरि। देख्न सक्नुहुन्छ यस्तो बिल्डिङ भयो यहाँ चाहिँ। सो मेरो रुम चाहिँ यस्तो भयो है, यहीँ कपडै छ, सुतेको केही पट्टाकै छैन। सो अब चाहिँ म रुम सफा गर्नतिर लाग्छु। सो म चाहिँ फेरि बाहिर साहिर निस्केर फेरि घरै आउनु पर्ने हुन्छ होइन। अब फेरि आज दिदीकोपट्टि कहाँ निस्केर हिँड्दिनँ होइन। सो त्यसैले अब चाहिँ म खाना आउँछु। ल यस्तो भोक लागेको साथीहरू होइन, कुरै नगर्नु क्या। अनि ओइ त्यो नानीलाई नदिने, यहाँ चाहिँ छोरीलाई जाउलो बनाएर राखिदिइसक्यौँ कि। त्यही भएर ओइ त्यो खान्थ्यो त्यसलाई, म त भात खान्छु, भोक लाग्यो लास्टै। ए भात हालिदिइसकेको छ। सो होइन अब म चाहिँ खाना खान पर्ने हुन्छ साथीहरू।
चोटो छैन।
छैन क्या मासु चाहिँ छैन भने साथीहरू, मासु बनाएको चाहिँ यो के हो, यो मात्रै है, यो के अरे आज हामीले बोडी मात्रै छ, बोडीहरू मात्रै, मासु छैन। अनि तिमीले मासु खाएको हो सबै?
होइन होइन ल
वा
पानी लिएर ल। म्याउ म्याउ बिरालो यतातिर मेरो चोलो बनाउन।
खाने खाए साथीहरू, त्यही हो।
खानासाना पनि खाएँ होइन। अब चाहिँ एकछिन रेस्ट गर्छु, रेस्ट गरिसकेपछि चाहिँ म जान्छु एकछिन त्यहाँ तलसम्म काम छ। त्यहाँ बहिनीले बोलिरहेको छ कि ऊ त्यो घरदेखि होइन, त्यो त्यहाँ जान्छु एकछिन, अनि त्यहाँ गएर फेरि घरमा आउनुपर्ने हुन्छ। सो म तलतिर पनि गएर आइसकेँ होइन, एकछिन त्यहाँ बहिनी भेटेर जानुपर्ने भएको कारणले चाहिँ त्यहाँ बहिनीसँग पनि भेटेर आइसकेँ साथीहरू होइन। अनि घरमा चाहिँ रोटी खान मन लागिरहेको थियो कि आज सेलरोटी होइन, अनि चाहिँ सेलरोटीको लागि रेडी पनि बनाइसकेको थियो दिदीले। सो अब चाहिँ त्यहाँ गएर बनाउनु पर्ने हुन्छ रोटी सोटी है साथीहरू, त्यही भएर दाउरा चाहिँ भएन कि है। देख्न सक्नुहुन्छ रोटीको लागि रेडी पनि भइसक्यो, यता पनि रेडी भइसक्यो हाम्रो पिठो होइन। त्यो अब चाहिँ यहाँ आगो बालिरहेको छु। आगोहरू चाहिँ राम्रोसँग बलेको छैन कि दाउरा नभएको कारणले बाक्लो ठिक्क भएको।
कतिको भएको थियो बाक्लो?
त्यसले निन्द्रा लाग्यो होला कि भित्र लगाएर चुचुचु गरेर सुतेको थिएन, अनि सुत्छ अनि
त गर्मी छ भित्र, यहीँ सुताइदिने।
यहाँ किन त्यहाँ चाहिँ नानीले सुतेर रहेछ होइन। छोरो रोटी हालेपछि चाहिँ बस्नुपर्ने हुन्छ। कस्तो गर्मी छ कि लास्टै है। अब त्यही माथि यो घाम पनि त्यस्तै भयो। अस्ति 3-4 दिनको पानीले लास्टै जाडो भएको थियो, अहिले फेरि भत्तै गर्मी परेर यस्तो गर्मी भयो नि कुरै नगर्नु, फेरि आगोमा बस्नु पऱ्यो। अब दिदीलाई फेरि रोटी खान मन लाग्यो भन्थ्यो कि अस्तिदेखि, अनि त्यही भएर रोटी बनाइदिनु लाग्छु। त्यो रोटी बनाएर चाहिँ एकछिन चाहिँ म बस्छु। लास्टै गर्मी भएको साथीहरू, यति गर्मी भयो के गर्नु, त्यो कारणले पनि अब किन चाहिँ कहाँ गएको थिएँ भने साथी होइन, यति हिँडिसकेँ म आज, यति हिँडिसकेँ लास्टै गर्मी भइसक्यो क्या। अब म फेरि भर्खर तल गएर नि आएको नि त, केक सरप्राइज गर्न के केक अर्डर गर्न लागि गएको थिएँ साथीहरू होइन। अनि तल उपरसम्म पुगेको थिएँ कि बहिनी र म, त्यही भएर त्यहाँ बहिनीको घर जानुपर्ने छ भनेको थिएँ नि त। सो यता चाहिँ केक चाहिँ अर्डर पनि गरेर आइसकेँ। अनि दिदीले चाहिँ भन्दै थियो कहाँ गएको भनेर, मैले चाहिँ बहिनीको घरसम्म गएर आएको भनेर चाहिँ झुक्काइदिएको थिएँ। सो अब चाहिँ म रोटी बनाएर एकछिन रोटी बनाइसकेपछि चाहिँ एकछिन बस्छु, किनकि यस्तो गर्मी छ के गर्नु, पानी नि खान त मन लाग्छ, चाहिँ धारामा गएर पानी आएर आउनु पऱ्यो, लास्टै गर्मी छ। त्यसले तर निन्द्रा लागिरहेको कि कसम भन्नुपर्दा छोरी चाहिँ सुत्न सकेको छैन कि गर्मीले के भन्नु। अब हामीलाई यस्तो गर्मी भएको झन् छोरीलाई त गर्मी नहुने चान्स नै हुँदैन होइन साथीहरू। खासमा चाहिँ यो मलाई चाहिँ खान मन लाग्यो होइन, उसलाई खान मन लाग्यो भएर चाहिँ खासमा बनाउन आँटेको थिएँ। उसले घरदेखि रेडी बनाएर ल्याएको थियो नि त सामानहरू साथीहरू, अनि त्यही कारणले चाहिँ मैले हालिदिएको थिएँ। गर्मी यति छ कि कुरै नगर्नु गर्मीको त। ए होइन, यताबाट फुल्यो यताबाट सुक्यो फेरि यस्तै हो
सुकिन
भाइ है क्या।
छैन।
कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठ नौ दस कतिवटा पठाइदिनु
कतिवटा खाने थियो? धेरै नपठाइदिनु नि, 8-9 वटा।
देख्न सक्नुहुन्छ। हामीहरूको चाहिँ अब रोटी हाल्ने कार्यक्रम सुरु हुँदैछ होइन। त्यही हो, अब रोटी हालिसकेपछि भेट्नु पर्ला जस्तो छ, किनकि यहाँ अब कहिले यसरी भिडियो बनाउँदै रोटी हाल्नु थाल्यो भने त कहिले हो कहिले हो यहाँ साथीहरू। त्यही भएर अब चाहिँ रोटी सोटी हाल्छौँ। रोटी हालेपछि हाम्रो लास्ट रोटी कतिवटा हुन्छ त अब गनेन, 1 2 4 5वटा भयो भर्खरै, अब हुन्छ होला सायद 15-20वटा रोटी हुन्छ होला। म चाहिँ अब ओ यो त राम्रै भयो, देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक गोलो गोलो पनि भयो है। आगो नबलेर हो क्या साथीहरू, आगो नबलेर नि हो प्रब्लम भएको चाहिँ रोटीको होइन। मैले चाहिँ जिन्दगीमा यो सेकेन्ड टाइम हो क्या रोटी हालेको साथी, थर्ड हो र। दसैँमा हालेँ अनि एकचोटि चाहिँ गाउँमा हालेको थिएँ साथीहरू।
पाक्यो रोटी।
अह भर्खरै ओ देख्छ भाइ पनि आइसक्यो रोटी लिनुलाई। मैले चाहिँ दसैँमा एकचोटि चाहिँ गाउँमा हालेको थिएँ, यो चाहिँ थर्ड टाइम हो होइन। त्यही हो, जस्तो भए पनि मैले हालेको रोटी चाहिँ मिठो भयो। कतिवटा लाने होला भर्खरै त एउटा दुईवटा तिन चार पाँचवटा भइहाल्छ, 6 7 8वटा चाहिँ
दही चामल पनि भन्नुभएको छ।
त्यो दही चामल हालिदिएको त 8वटा चाहिँ लगाउनु।
केमा हालिदिने दाइ चामल?
भाइ पनि आइसक्यो, कति छिटो रोटी लिनु होइन, रोटी र दही चामल है। अब यहाँ चाहिँ कति पाँचवटा बन्दैछ, पाँचवटा 6 7वटा बनेपछि चाहिँ पठाइदिनु पर्ला। आज नजाने भयो कि के हो कुरा, किन त अचम्म पर्छ हौ साथीहरू, पाकेर बिहोस हुन रहेछ गर्मीले होइन। आँखा पनि यस्तो रातो रातो भइसक्यो जाडोले। कति भयो हुन्छ त्यसमा हाल्छ।
दुईटा।
4वटा, 5, 6वटा, 8वटा भएछ। अब यसलेसम्म 9वटा हुन्छ है। 9वटा पुग्ने है, 8वटा भयो, यसलेसम्म 9वटा हुन्छ होइन। यो यहाँको
कस्तो राम्रो खायो भने नि यहीँ।
हो यति हातमै लिएर जान्छ, के भएर खानेकुरा त होइन कि नै?
आँखा लाग्छ कि
ए उहाँ पुग्ने बेला आँखा लाएर फेरि कालो चाहिँ हुँदैन होला, फेरि कालो भइहाल्यो भने आँखा लाएर होला नि। रोटी पनि पठाइसक्यौँ होइन, 10वटा 8वटा 9वटा पठायौँ है, 9वटा रोटी पठाइसक्यौँ। अब बनाएको चाहिँ हामीले नै हो। अनि त्यही हो साथीहरू, लास्टै गरिम भए यहाँ यत्रो बाँकी छ कि अझै। त्यो रोटी पनि हालिसकेँ होइन साथीहरू। यो चाहिँ लास्ट हो, यो चाहिँ हातले हालेको यस्तो भयो, यस्तो भाँडाहरू धुन पर्ने हुन्छ होइन। सो देखाउ त अलिअलि पहिला सेट बचाऊ, रोटी झरी साथीहरू देख्न सक्नुहुन्छ, रोटी देखाउँदै देखाउँदै रोटी झरिहाल्यो। यो चाहिँ मैले हालेको रोटी देख्न सक्नुहुन्छ साथीहरू, यहाँ झरिसक्यो होइन।
यसले मलाई हल्लाइरह अहिले
बताऊ बताऊ। सो देख्न सक्नुभयो होला, रोटी नि मैले हालिसकेँ। अब चाहिँ म मुखसुख धुन्छु होइन, अब एकछिन रेस्ट गर्छु, मेरो लास्टै कम्मर दुखिसक्यो भने। हालत देख्न सक्नुहुन्छ यहाँ, यता पनि लाछ, यता सबै ठाउँमा चाहिँ मेरो देख्न सक्नुहुन्छ पिठो लागेर केही छैन साथीहरू। यस्तो गर्मी भएको नि कसम। अब चाहिँ अब रोटी पनि हालिसकेँ होइन, एकछिन अब बस्छु रेस्ट गरेर। अब चाहिँ म केक लिन जानुपर्ने हुन्छ क्या। मलाई चाहिँ अब 4 बजेको टाइम दिएको थियो नि त, अब 3:30 त भइसक्यो। सो अब म चाहिँ केक लिन जानुपर्ने हुन्छ साथीहरू होइन, किनभने टाढो हुन जति बजी आए पनि हुन्छ भने अब छिट्टै गएर ल्यायो भने हुन्छ नि त। अनि 4 बजी चाहिँ म केक लिन जान्छु। अनि यताबाट गएपछि आउँदा आउँदै ढिला पनि हुन्छ नि त, राति भइसक्यो फेरि केक लिन जानुपर्छ भने हतार हतार हुन्छ। सो अब म चाहिँ एकछिन रेस्ट गरेर केक लिन जानुपर्छ लाग्छु साथीहरू। अब चाहिँ म केक लिन जानु लागिसकेँ होइन, राति पनि भइसक्यो नि त। सो अब चाहिँ म केक लिन जानुपर्ने हुन्छ। दिदीलाई चाहिँ म यहीँ गएर आउँछु भनेर जाँदैछु है। ओइ गएँ हामीहरू उहीँ तल गएर आइहाल्छ, एकैछिनमा यहाँ तल गएर आउनु पर्ने हुन्छ होइन। हामी चाहिँ लागिसक्यौँ, त्यही हो। अब समाते हो। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन, टाढो लास्टै। सो अब चाहिँ हामी उता गएर केक लिएर आउनुपर्ने हुन्छ। यो चाहिँ म जानु लागेँ, देख्न सक्नुहुन्छ होइन, होइन त, हो कि नै भन् त?
आँखामा लाइट पऱ्यो कि।
हामी त जान आँटेको छौँ। अब उसलाई त खासमा त थाहा थिएन नि त होइन, त्यसलाई चाहिँ थाहा छैन क्या। अनि त्यही हो,
लाइट अफ गरिदिउँ।
त्यही हो, त्यसलाई चाहिँ खासै थाहा छैन होइन। भर्खरै कामबाट आउनुभयो ए? अनि हामीले त रोटीसोटी बनायौँ कि, अनि त्यही यत्तिकै आज त्यसलाई रोटी खान मन लागेको छैन, यत्तिकै खान मन लाग्यो भनेर चाहिँ त्यसलाई रोटी चाहिँ बनाएर दिएँ। त्यसले केक काट्ने ला भने थाहा थिएन कि खासमा। अनि अब घरमा पनि कोही छैन नि त है, अनि दुईजना मात्रै छ। त्यही भएर मम्मी पनि छैन, कमल पनि छैन, कोही पनि छैन, भेनाजु पनि छैन, सबै गाउँ गएको छन् कि।
दाइ त कहाँ जानु?
अनि त्यही कारणले चाहिँ एक्लै झर्को लाग्छ नि त। अनि केक सरप्राइज दिन आँटेको छ। अब त्यो उहाँ केक सपमा गएर भेट्छौँ है त।
भन्नु त।
दिनु ल।
यो कति दियो मलाई?
ए यो मैले 200 दिइसकेको थिएँ होइन, अब बाँकी 150 बाँकी थियो, अनि यो स्प्रेको भयो।
200 3 गिलास भयो होइन?
अँ त्यो त कति क्युट रहेछ है। कति रुपियाँ हो?
120 हो, 100 आउँछ।
समातेको कि मैले फेरि त्यसलाई तेल हाल्न दिइहालेँ। एउटा मात्रै है, 50 रुपियाँ होइन एउटाको। ऊ त्यो सानो सानो क्यान्डिडलाई कसरी हो दाइ?
140। यो हो।
अँ 40 रुपियाँ, 40 रुपियाँ यसको
कति पैसा छ पुगेन?
30
ल 30 दिनु। कति छ?
25 रुपियाँ।
हुन्छ लिनु, धन्यवाद। सो साथीहरूले होइन केक पनि ल्याइसक्यो, यहाँबाट चाहिँ भित्र लानुपर्ने हुन्छ नि त, त्यही कारणले अब यहाँबाट चाहिँ भित्र लानुपर्ने हुन्छ। नानी चाहिँ लाइटर किन्नु गएको कि दिदी लेखेर पनि हुन्थ्यो नि, दिदी लेखेर पनि हुन्थ्यो।
जानका दिदीले त तपाईँहरूलाई सोधिरह।
यस्तो गर्यो भयो।
स्प्रे अन गर्नु, त्यो बाल्नु पर्दैन, स्प्रे छर्किदिए हुन्छ, स्प्रे छर्किदिए हुन्छ नि दिदी।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Didi. Happy birthday to you.
lighter छ नि त्यहाँ।
Happy birthday to you. लासमा। Thank you.
हाम्रो बाबालाई दिएर आइपुग्छ, हाम्रो बाबालाई दिएर आइपुग्छ।
ओइ छोरीलाई होइन, सो होइन देख्न सक्नुहुन्छ मेरो छोरीको हालत यहाँ। सो गाइज होइन दिदीलाई सरप्राइज पनि दिइसक्यो होइन। ओइ त्यो ऊ ल्याइदिएन, उयो झन् के खसेको, ऊ त्यो चेयर
नक्कली बनाइदिए
उयो राखिदिएछ। सो यहाँ चाहिँ केक राखिदिन्छु होइन। सो साथीहरू अब चाहिँ हाम्रो यहाँ केक काट्ने सुरु हुँदैछ होइन, देख्न सक्नुहुन्छ हाम्रो केक।
खोइ त टिका बना।
म टिका बनाउँछु,
सुन्दैन दिदी,
टिका केमा बनाऊ?
आउँदिन रे।
यसमा थोरै चामल हालौँ त यहाँ।
Happy birthday.
देख्न सक्नुहुन्छ गाइज होइन, हाम्रो चाहिँ अब यस्तो भइसक्यो रेडी होइन। यहाँ चाहिँ दिदी चाहिँ यस्तो। सो हाम्रो चाहिँ घरमा अब दुईजना मात्रै हो नि त, दुईजना मात्रै थियौँ साथीहरू। अनि यता चाहिँ बहिनी पनि थपिएछ क्या, यो चाहिँ यो र म पनि थपेको छ होइन। आ चाल, यिनीहरू चाहिँ भुरा किराहरू के, यिनीहरू छिमेकी बहिनीहरू यिनीहरू चाहिँ होइन साथीहरू। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो रेडी भइरहेछ। सो साथीहरू अब चाहिँ हाम्रो केक काट्ने सुरु हुँदैछ।
मैले देखेको थिएँ त्यो
रमाइलो छ दिदी बहिनी मात्रै भए पनि। तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरह।
रमाइलो? कस्तो खाले रमाइलो हो? राम्रोसँग मिलाऊ।
मम्मीहरू त्यो हस्बेन्डहरू नहुँदाखेरि अगाडि।
सो हल्का स्याड तर पनि ठिकै छ। अब नेक्स्ट इयर हो होइन, भेनाजुले पनि त्यही भनेको छ, यो वर्ष नभए पनि अर्को वर्ष चाहिँ अब रमाइलो गरौँला भन्दै हुनुहुन्थ्यो होइन। भेनाजु तपाईँले पनि मिस गर्दै थियो जानकारीले चाहिँ, त्यही हो, अरू त के भन्नु। फेरि पनि ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना। सो अब यही भन्न चाहन्छु। अहिले यहाँ रुवाबास हुनु छैन
फेरि यो मान्छे त कस्तो नराम्रो देखि
साथीहरू। फेरि होइन अब यो किने ठाउँमा चाहिँ 10 रुपियाँ नपुग्यो क्या। सो होइन उहाँहरूले चाहिँ मलाई यो चाहिँ 10 रुपियाँ एकदम डिस्काउन्ट गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद दाइ हजुरलाई नि होइन। किनकि मैले चाहिँ ठ्याक्क पैसा मात्रै ल्याएको थिएँ, एक्स्ट्रा लगाएको थिएन नि त। सो 10 रुपियाँ नपुगेको कारणले चाहिँ उहाँले चाहिँ मलाई लग बहिनी लग भन्नुहुन्थ्यो कि। सो thank you दाइ हजुरलाई पनि हो।
अनि बहिनीलाई भने मैले यो
ओइ त्यसलाई ऊ नगर है धेरै,
उता तल तल मात्रै जानु खोज्छु, उता जाऊ, उता तिम्रो
मलाई चाहिँ फेरि एज अब कति वर्ष भएको कन्फ्युज भएको थियो नि त। सबैले मजाले देखाएर है। सो अब चाहिँ हाम्रो केक काट्ने स्टार्ट हुन्छ होइन, त्यही हो। अब ऊ चाहिँ लाइट बाल्नुहुन्छ।
ए आज छ
छोरी खेलिरहेको छ नानु ज्यान्सी छोरो चाहिँ नानी बसिरहेको छ होइन। यता चाहिँ हाम्रो केक काट्ने सुरु हुँदैछ साथीहरू, त्यही हो। आजको हाम्रो सानो, धेरै ठुलो त सरप्राइज दिनु नसक्यो नि, सानो सरप्राइज चाहिँ अब उसलाई कस्तो लागेको छ थाहा छैन होइन, बट मलाई चाहिँ रमाइलो लागिरहेको।
ल हेर मम्मीले के गर्नुभएको
देख्न सक्नुहुन्छ यहाँ
फुगर। Happy birthday to you. Sorry sorry साथीहरू, प्लिज। ल ह्याप्पी बर्थडे भन्दा
यता छर्किनु पर्छ नि फेरि, यता माथितिर फर्काएर
ल मार्यो अब बर्थडे गर्लको आँखा फुट्यो जस्तो छ।
यसै गरायो हुन्थ्यो नि त।
उठाइदिनु म।
ए आइज बस बिचरा, तिम्रो आँखा त खै
रातै भयो। उता यतापट्टिको।
खै त बस त, आँखा हेरौँ त। ल happy birthday to you, happy birthday to you, happy birthday फु happy birthday to you, happy birthday to you, happy birthday.
Happy birthday. एउटा बाँकी छ दिदी।
हाम्रो रमाइलो साथी birthday, happy birthday to you, to you, happy birthday to. टिका लगाउने कार्यक्रम हुँदैछ साथीहरू होइन, देख्न सक्नुहुन्छ। यहाँ बस्नु है, अहिले चाहिँदैन।
Happy birthday.
छोरीलाई ढिलो बोलाएको ढिलो आउनु यहाँ।
Happy birthday to you.
सधैँभरि राम्रोसँग बस्नु, बुढाबुढी कहिले झगडा नगर्नु, बहिनीलाई कहिले नबिर्सिनु, अनि बहिनी टाढा गए पनि सम्झिरहनु होइन। अनि अब जे जस्तो भए पनि अनि के अरे आज कोही नभए पनि है यसो दिदी बहिनी भयो भने यसो केक काटिदिउँ।
आशीर्वाद।
अनि अब यो वर्ष यस्तै भइहाल्यो, अर्को वर्ष पनि झन् सँगै बसेर केक काटौँ ल
अर्को वर्ष बिहे गरेर जान्छौ होला तिमी भन्नु।
भन्दै आजको उसलाई चाहिँ मेरो गिफ्ट देख्न सक्नुहुन्छ साथीहरू, 5 रुपियाँ। ल त्यो पनि यस्तो छ है, 5 रुपियाँ गिफ्ट हो उसलाई।
दिदी
ल्याऊ, त्यो पनि यता लिएर त साथीहरू, ल्याऊ। यता हेर छोरो, ए यता हेर, यता देखाउ है साथीहरू, यहाँ आउँ टिकी लाउने
दिदी दिदी
The
ल।
दिदी दिदी, तपाईँको फोन आएछ।
the
ल वा होस्, वा ल ल के काट
भयो भयो छोरी। केक
ल मलाई पनि टिका लगाइदिनु होला प्लिज।
Day to you.
कसरी बनाएछ यसले त?
भयो भयो सर, देख्न सक्नुहुन्छ। अब यिनीहरूलाई पनि थोरै थोरै लगाइदिन्छ है। यता हेर, थाहा भयो
यता हेर।
भयो है, यता हेर। यिनीहरू चाहिँ सब छिमेकी अनि छोरीहरू के। अब केक काटौँ त साथीहरू, खाऊँ।
ल छोरी, मम्मा छोरी भलक्क कान्या भयो।
Happy birthday to you. Happy.
कसको दियो?
सुनकुनाले देखाएन।
Many many happy return of the last हो अब यो चाहिँ होइन। सो देख्न सक्नुहुन्छ।
तिमी कहाँ जाने हो र अरू अर्को वर्ष चाहिँ?
रानी लाग्यो त्यतिखेर।
Happy birthday to you dear sister, God bless you. अनुहार हेर्न बेहोस हुँदैछ नि। म त्यहाँ छोरीले हेर त, छोरी हेर्न हात धोएर आउँछु म।
के त अहिले त सानी लिएर त?
birthday गर्लको
न
छानी।
सुनकुनाले त्यहाँ हो? आँखा पोले मेरो कस्तो भएको।
खै पक्क कुन चाहिँ आँखा? यस्तै हो साथीहरू, अब रमाइलो गर्ने बेला आँखा देख्दैन।
आहा,
कस्तो रहेछ नाटक गरेछ क्या आम्मा, लागेन भन्नाले। ओ छोरीले लाग्न खै
अलिकति लाउनु न त तपाईँ नि।
हेर्नु भयो ल ल भयो।
मान्छे
साथीहरू अब चाहिँ हाम्रो होइन फोटो खिच्ने कार्यक्रम हुन्छ होइन, फोटो त खिच्नु परिहाल्यो नि होइन, अब त्यही हो, फोटोसोटो खिच्न पर्ने हुन्छ। हामीले चाहिँ अब केक पनि काटिसक्यौँ होइन, अब केक पनि यस्तो पनि भइसक्यौँ हामीहरू होइन। यता बहिनीहरू देख्न सक्नुहुन्छ, उहाँहरू पनि रमाइलो गर्दै हुनुहुन्छ भन्दै अब हामी फोटोतिर लाग्छौँ साथीहरू, फोटो पनि त खिच्नु पऱ्यो नि त।
ओ त्यसले त मेरो आँखामा कस्तो दुस भइरह।
कुन सो साथीहरू आजको मेरो चाहिँ दिदीलाई सरप्राइज अब खासै अब त राम्रो त भएन होला होइन, र पनि अब आफूले जति सक्छ त्यति दिएँ। अन्त सो अब चाहिँ खाना खानु पर्ने हुन्छ क्या साथीहरू होइन, खाना पनि आइसकेछ, खानासाना खानुपर्ने हुन्छ, खाना खानु सोध्नु पऱ्यो नि त, देख्न सक्नुहुन्छ। अब खानासाना खाएर पेट। सो साथीहरू होइन अब त्यही हो आजको हाम्रो चाहिँ
सरप्राइज अब कस्तो भयो अब उसलाई, अब मलाई त के भन्नु, उसलाई चाहिँ कस्तो लाग्यो थाहा भएन होइन। त्यही हो। अनि आज तिमीले सबभन्दा धेरै को कोलाई मिस गर्यौ रे?
ड्याडी, मम्मी, दाई, हस्बेन्ड अनि अम्बिका।
अनि अनि त्यति हो, त्यति हो नि त। सो उसले चाहिँ आज बर्थडे गर्लले चाहिँ उसले यतिलाई मिस गरेर रहेछ होइन। पहिले पनि त्यही हो, मैले पनि तिनीहरूलाई नै मिस गरेर चाहिँ मम्मी दादा भेना अनि अम्बिका। सो अब उहाँ मम्मी बाबा त आउनु मम्मी दादा त आउनु सक्नुहुन्न, भेना नै आउनु सक्नुहुन्न। सो अम्बिका त आउन सक्थ्यो नि त। मैले चाहिँ उसलाई अब हिजोदेखि अब सायद अब उसले चाहिँ भिडियो हेरेर चाहिँ अब यस्तो भन्यो भन्छ होला होइन, माइन्ड चाहिँ नगर होइन। जे जस्तो भए पनि मैले चाहिँ तँलाई चाहिँ अब हिजोदेखि नै आइज आइज भनेको थिएँ। अब बरु समस्या केही समस्या छ भने बरु म उ गरिदिन्छु आइज भनेको थिएँ। अब तँलाई घरबाट जान नदिएको नि होइन रहेछ। सो तँलाई चाहिँ जान दिएको रहेछ। अब तँलाई आउन मन लागेन, हामीले पनि अब यहाँ धेरै मान्छे भएर यताउति भएर तँलाई मिस गरेको होइन, हामीले चाहिँ तँलाई हरपल मिस गरिरहेकै हुन्छ होइन। यसो आज चाहिँ त्यही माथि दिदी बहिनी मात्रै थियो नि त साथीहरू, दिदी बहिनी मात्रै भएको कारणले चाहिँ उसलाई पनि बोलाएको थियो। अब ऊ चाहिँ आएन, सायद किन नआएको चाहिँ थाहा भएन। अघि चाहिँ मैले कलमा जे जस्तो भने पनि सरी होइन, माइन्ड चाहिँ नगर, अब मलाई त रिसमा अहिले त्यो भनिदिइहालेँ, माइन्ड नगर, मैले चाहिँ आफ्नो सोचेर बोलाएको थिएँ, तर नआएको कारणले चाहिँ म रिसाएको थियो होइन। सो त्यही हो, अरू त के भन्नु होइन। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले माया र सपोर्ट गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। आजको लागि अन्तिम भिडियो यही हुनेछ। नेक्स्ट भिडियोमा भेट्नुपर्छ साथीहरू। बाई बाई, लभ you भयो।